नमस्कार, स्टकका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। वास्तवमा स्टकका कुरा भन्दा पनि आज हामी बजेटका कुरा गर्नेछौँ। अलिकति लगानीकर्ताहरूमा केही अन्योलता छाएको छ अहिले क्यापिटल गेन ट्याक्सको विषयवस्तुलाई लिएर, साथसाथै अन्य पुँजी बजारसँग सम्बन्धित बजेटमा समावेश विषयवस्तुलाई लिएर पनि केही अन्योलता छाएको छ। यी विषयवस्तु पनि आज हामी केही चिरफार गर्ने प्रयास गर्नेछौँ। वास्तवमा के हुँदैछ त, अब के हुन्छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। मनीश अर्याल हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
बजेट कतिको सन्चो बनाउने खालको खती आयो कि बिसन्चो बनाउने खालको पोजिसन आयो, कसरी लागिरहेछ यहाँलाई?
अहिले बजेटलाई सरसर्ती हेर्दै गर्दा अहिलेसम्मकै अब यो विगतको 4-5 वर्षको बजेटलाई निहाल्ने हो भने यो बजेटले चाहिँ धेरै नै राम्रो गरेको छ। अब यो बजेटले समग्रमा भन्दै गर्दा जनताहरूको पर्चेसिङ पावर बढाउने बजेट छ भने यो ओभरअलमा चाहिँ एकदम राम्रो बजेट आएको छ।
झन् महँगी दर बढ्ला, तलब बढेको छ, झन् अब अहिले महँगी पनि बढिराखेको अवस्था छ। हेर्दा तपाईँको फाइलमा हेर्दा थोरै महँगी दर देखिए पनि वास्तविक महँगी अत्याधिक बढेको छ भनिन्छ। यस्तो बेला झन् कसरी चाहिँ मान्छेको क्रय शक्ति बढ्छ भन्न खोज्नुभयो तपाईँले?
अब यस्तो छ, जस्तै यो बजेटले मध्यम वर्गीयलाई लक्षित गरेर जुन जागिरे, अब हामी अलिकति प्रिसाइज रूपमा कुरा गर्ने हो भने जागिरे जनताहरू जति पनि हुनुहुन्छ, जागिरेहरूको हिजोको दिनमा एउटा स्केलमा उहाँको तलब थियो भने आउँदै गर्दा विभिन्न शीर्षकमा करहरू काट्दै गर्दा धेरै थोरै मात्रामा पैसा हातमा आउँथ्यो भने अब त्यो हातमा आउने पैसा भनेको डिस्पोजेबल इन्कम चाहिँ बढेर आउने भएको छ। त्यो चाहिँ तपाईँको क्रय शक्ति बढ्यो। अब तपाईँले इन्फ्लेसनको कुरा गर्नुभयो, नेपालमा अथवा ओभरअल इकोनोमीमा इन्फ्लेसन हुने भनेको तपाईँको दुई तिनवटा कुराहरूले गर्दा इन्फ्लेसनलाई अलिक बढी बढावा दिन्छ। जस्तै तपाईँको तेलको कुराहरू, पेट्रोल डिजल यी कुराहरूमा उसको मूल्य वृद्धि हुँदै गर्दा इन्फ्लेसन बढ्ने हो। यो बेस चाहिँ इन्फ्लेसनको बढाउने त्यो हो भने त्यो त हाम्रो हातमा छैन। भनेको तेलको मूल्य म यतिको बनाउँछु भनेर त हाम्रो हातमा छैन, यो त इन्टरनेसनल इकोनोमीमा जे छ त्यहीबाट आउने हो। त्यो भएपछि हाम्रो चाहिँ बढ्ने कुरामा हाम्रो हातमा छैन, इन्फ्लेसन हाम्रो हातमा छैन भने अब इन्फ्लेसनलाई तपाईँको कर्भ गर्नलाई हाम्रो डिस्पोजेबल इन्कम बढाएको छ भने त्यो त राम्रो कुरा हो। र ओभरअल सिनारियो हेर्दै गर्दा अहिले रिसेन्ट इन्टरनेसनल सिनारियो र त्यो इन्टरनेसनल सिनारियोले नेपालको सिनारियोलाई इम्प्याक्ट गर्दै गर्दा यो बजेट जुन लिएर आएको छ यो इम्प्याक्टलाई कम गर्न ल्याएको बजेट जस्तो लाग्छ मलाई। तर समय अनुसारको यो बजेट भनेको उत्कृष्ट बजेट हो।
भनेपछि तपाईँको त्यही 6 लाखबाट 10 लाख पुर्याउनुलाई नै तपाईँले जोड्नु भएको हो, जुन क्रय शक्ति बढ्छ भन्न खोज्नुभयो।
हो। अब धेरैले के भन्नुभएको छ, त्यही पहिला 5 लाखसम्म 1% मात्रै तिरे हुन्थ्यो, अब 10 लाखसम्म चाहिँ 1% तिरे भएको छ, उही 5 लाखको ऊ त बढाएको नि भन्ने धेरैले अगाडिको पार्ट देख्नु भएको छ। म चाहिँ पछाडिको पार्ट हेर्नु भन्छु, किनभने एउटा सानो डाटा म तपाईँलाई भन्न चाहेँ। यो बजेटले लिएर आएको ट्याक्स दरभन्दा अगाडि के थियो भने 39% एउटा ट्याक्स रेट हुन्थ्यो, त्यसमा धेरै कमाउनेले 39% ट्याक्स तिर्नु पर्थ्यो हो।
सम्म तिर्नु पर्थ्यो।
र त्यो डाटालाई एनालाइसिस गर्दै गर्दा त्यो धेरै 39% ट्याक्स तिर्ने जनताले तपाईँको ट्याक्समा 60-70% कन्ट्रिब्युसन गरेको थियो। भनेको त ठुलो कन्ट्रिब्युसन गर्नेलाई धेरै ट्याक्सको मारमा हामी पारिरहेको छौँ भने अब उसलाई त स्वात्तै घटाइदियो। 39लाई 29 बनाउँदै गर्दा तपाईँको धेरै नै पैसा त अब ट्याक्सबाट हटेर त हातमा आएको छ। त्यही भएर अगाडिको मात्रै नहेरौँ, पछाडिबाट पनि हेरौँ। त्यो दुवैतिर हेर्दै गर्दा चाहिँ अब क्रय शक्ति चाहिँ बढाएको छ, सायद ठुलाको होला अथवा सानाको होला,
त्यो हिसाबले चाहिँ बढ्यो भन्न खोज्नुभयो। जस्तै 39% कर तिर्नेले त अहिले त अब करिब 10% त घट्ला होइन समग्रमा हेर्दाखेरि, भनेपछि त 50-60 हजारको जे भए पनि अलिकति पैसा त आउने भयो, त्यसले त वृद्धि हुने भयो।
वृद्धि भयो भन्नु पर्यो। जस्तै अहिलेको सिनारीमा इकोनोमी त्यति चलायमान छैन, इकोनोमी बुम छैन भन्दै गर्दा जागिर दिने संस्थाहरूले तलब बढाउन सक्ने अवस्था थिएन, तर यता इन्फ्लेसन बढिरहेको थियो भने आफ्नो खर्च त दिन प्रतिदिन बढिरहेको छ, तलब बढाउन सक्ने अवस्था छैन इम्प्लोयरको त्यो अवस्था नहुँदै गर्दा, किनभने इकोनोमी त बुममा छैन हो। इकोनोमी बुममा नहुँदै गर्दा त आज इम्प्लोयरले कमाउन सकेका छैन, त्यो नसक्दै गर्दा उनीहरू तलब बढाउन सक्ने अवस्था पनि भएन आफ्ना इम्प्लोइहरूको। त्यो हुँदै गर्दा त आज त यो ट्याक्सको कुराले गर्दा त इम्प्लोइरलाई थप बढ नहुँदै नबनाएर इम्प्लोइको हातमा त बढी पैसा ल्याइदियो। यसले गर्दा उनीहरू अब बढ्दो इन्फ्लेसनमा त फाइट गर्न सक्ने भयो। अनि यो समयमा यो खालको नीति भनेको त धेरै उत्कृष्ट नीति हो।
सरस्वती, अब हामीले हेर्दा त बोक्रो बोक्रो बुझिन्छ होइन सर? हामीले पनि हेर्दाखेरि अब हजुरहरू त जे भए पनि सिए पनि हो, मजाले अध्ययन गर्न, डाटा अध्ययन गर्ने क्षमता पनि हुन्छ। सरस्वती, हामीले हेर्दा चाहिँ अब ऋण थपिएको थपिए अनि प्लस यतापट्टि आएर सरकारको ऋण पनि थपिराखेको, यतापट्टि आएर सबै करका दरहरू घटाउँदै गर्दाखेरि अलिकति तनाव सिर्जना हुने हो कि भन्ने अलिकति त्यो विश्लेषण आम जनताको हुन्छ क्या। अब तपाईँहरूको नजर त फेरि अझै भित्र गहिरो गुदी हेर्नुहुन्छ, बिहा हेर्नुहुन्छ तपाईँहरू, हामी चाहिँ बोक्रो बोक्रो हेर्छौँ होइन। खास वास्तवमा यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो हेराइमा र सोचाइमा अलिकति परिवर्तन ल्याउनु पनि जरुरी छ कि। जस्तै धेरै मान्छेले त्यही भन्ने गरेको मैले पाएँ, जस्तै बजेटको युटिलाइजेसन र बजेटको सोर्सेसमा धेरै ग्याप देखियो भन्ने भयो। त्यो ग्याप कसरी मेन्टेन गर्ने, त्यो ग्यापलाई कसरी सानो बनाउँदै जाने भन्ने कुरा सरकारमा रहेको निकायहरूले सोच्ने कुरा हो नि। तपाईँ र हामीले हाम्रो पर्सनल फाइनेन्सलाई ध्यान दिउँ न। अब यो सरकारको यो बजेट आउँदै गर्दा म अबको आर्थिक वर्षबाट कसरी चल्ने भन्ने हामीले त्यो म्यानेज गरौँ न। हामी एउटा इन्डिभिजुअल जनताले सरकारले कसरी म्यानेज गर्छ, सरकारलाई त यति धेरै ग्याप भयो भए यसले कसरी फुलफिल गर्छ भनेर त्यसरी हामी जानै पर्दैन। त्यो ग्याप बढी हुँदै गर्दा सरकारले हामीलाई श्रम फ्रीमा आइज श्रम गर भन्ने पनि होइन, जनतालाई बढी भार पार्ने होइन। उनीहरूले त्यो मेकानिजमबाट उनीहरूले त्यसको सोल्युसन निकाल्छन्, हामी त्यसको टेन्सन मान्न पर्दैन हो। हामीले चाहिँ हाम्रो पर्सनल फाइनेन्सको टेन्सन लिगौँ र बजेटले गर्दै गर्दा हामीलाई के गर्दा फाइदा हुन्छ, जस्तै बजेटले इभी गाडीमा एउटा दर लिएर आएको छ भने हामी इभीमा सिफ्ट हुने कि पेट्रोल डिजलमा बस्ने त्यो हामी हेरौँ। हामीले पर्सनल फाइनेन्स हाम्रो मिलाऊँ। सरकारमा चाहिँ यो ग्याप भयो, सोर्सेस यति छ, एप्लिकेसन यो छ, यो कसरी मेन्टेन गर्छ भन्ने हिसाबमा चाहिँ नजाउँ जस्तो लाग्छ मलाई।
जुन 14 खर्बको जुन राजस्व सङ्कलनको लक्ष्य राखेको छ नि, यो सम्भव हुनलाई त यसरी करका दर घट्दै गर्दाखेरि कसरी सम्भव गराउँछ? तर केही त बढेका पनि छन् होइन। अहिले अफ the record पनि कुरा भएको थियो तपाईँसँग मेरो सरस्वती, बिजुलीमा होइन जुन बढाएको छ यसले नि केही हदसम्म चाहिँ धेरै राहत दिनेवाला छ भन्दै हुनुहुन्थ्यो हजुरले होइन। यो 14 खर्बको यो लक्ष्य चाहिँ कसरी पुरा गर्छ? अन्य त वैदेशिक आन्तरिक ऋण अन्य कुराहरू त तपाईँको नर्मल्ली पुरानै बजेट जस्तो छ सरस्वती हेर्दा होइन, नर्मल्ली त्यति नै लक्ष्य राखिन्थ्यो। तर जुन राजस्व चाहिँ एकदमै 14 खर्ब राजस्वको लक्ष्य राखेको छ होइन, त्यसको त्योभन्दा बढी यो चाहिँ कसरी पुरा गर्न सक्छ भन्ने हो क्या?
यसमा चाहिँ मैले कसरी हेरेको छु भने जस्तै आधारभूत सेवामा सरकारले थोरै भए पनि करको दरहरू लिएर आएको छ, करहरू लगाएको छ। जस्तै तपाईँको शिक्षामा कर छ 3%, समता कर भनेर 3% लगाएको छ, स्वास्थ्यमा समता कर भनेर 3% लगाएको छ, तपाईँले आफूले भन्नु विद्युतमा पनि भ्याट लगाएको छ। यो भनेको आधारभूत आवश्यकता कुरा हो। भनेको यसबाट कर ठुलो मात्रामा, रेट सानो भए पनि मात्रा अमाउन्ट चाहिँ ठुलो मात्रामा यहाँबाट सरकारले आफ्नो राजस्व उठाउँछ हो। जुन अर्को हामीले जुन अगाडि कुरा गऱ्यौँ इन्कमको, जागिरेको जुन तलब हुन्छ, तलबको स्ल्याब रेट घटाएर चाहिँ ट्याक्सको रेट घटायो भन्छौँ। त्यो ट्याक्सको रेट घटाउँदै गर्दा त्यो जागिरे मान्छेको हातमा त बढी पैसा आयो, त्यो बढी पैसा आउँदै गर्दा त्यो पैसा त हाम्रो यही इकोनोमीमा अब्जर्भ हुन्छ। भनेको आज कसैले 20 लाख त एक महिनामा सेभ त गर्दैन, त्यो ट्याक्स घट्दाले सानो सानो अमाउन्ट सेभ गर्ने हो, त्यो सानो सानो अमाउन्ट त उसले केही न केही फर्ममा इकोनोमीमा अब्जर्भ गराउँछ। त्यसले गर्दा आन्तरिक इकोनोमी पनि चलायमान हुने भयो हो। र सरकारलाई यो नयाँ नयाँ तिनवटा चारवटा शीर्षकमा उसले करहरूको दर राखेको छ, त्यहाँबाट उसलाई उसको रेभेन्यू बढ्ने भयो। प्लस हामीले हेर्ने हो भने क्यापिटल एक्सपेन्डिचरमा पनि अथवा क्यापिटल को नेचरको लाभमा पनि त करको दर बढेकै छ। अब तपाईँ हामीले सेयर बजारमा देख्छौँ, घर जग्गामा पनि त बढेको छ, 5%लाई 7.5 बनाएको छ, 7.5लाई 10 बनाएको छ, त्यहाँबाट पनि असुली हुने भयो। यो सेयर बजारको करमाबाट पनि दर बढ्दै गर्दा अलिकति त्यहाँबाट असुली हुने भयो। त्यो भइसकेपछि जब म के देख्छु, अब यो ग्याप चाहिँ फुलफिल गर्दै जान्छ जस्तो लाग्छ मलाई।
अब सेयर बजारतर्फै केन्द्रित हौँ, मुख्य प्रतीक्षाको विषयवस्तु, हाम्रा भ्युअर्सको पनि प्रतीक्षा, अलिकति कन्फ्युज भएकै विषयवस्तुतर्फ केन्द्रित हौँ। हिजो संसद बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण गर्दै गर्दा हामी पनि उत्साहित भयौँ, आम लगानीकर्ता पनि उत्साहित भए। तर जब आर्थिक नीति पछि संसदमा पेश भयो त्यसमा चाहिँ 7.5को 10, 5.5को 5को 5.5 होइन, 7.5 त्यो पुर्याइएको देखिएपछि ल अब त बजार सकियो भनेर केही ठुला चर्चित लगानीकर्ताहरूले पनि सामाजिक सञ्जालमा पोस्ट गरि नै राख्नु भएको छ।
7.5,
यसको असर के हो, यसका फाइदाहरू के के हुन सक्छन्? यो 2.5% तिर्दै गर्दाखेरि डराउनु पर्ने स्थिति हो कि होइन?
वास्तविक के हो? तपाईँले त भित्री नजरबाट हेर्नुहुन्छ, प्रष्ट बनाइदिनुहोस् त आज हाम्रो भ्युअर्सलाई।
तपाईँले अघि गरेको कुरामै मैले कुरामा जोड्न चाहेँ, ठुला लगानीकर्ताहरू डराए अथवा आत्तिए, यो 2.5% ट्याक्स बढ्यो भन्ने कुरामा कोलाहल मचाए भन्नुहुन्छ। म ठ्याक्क 4 वर्ष अगाडि जान चाहेँ। 4 देखि 5 वर्ष अगाडिको बजेटमा त्यति बेला अर्थमन्त्रीको ठ्याक्कै मैले बिर्सेँ, त्यति बेला के एउटा गाईँ बजारमा आयो भने अब यो जुन हाम्रो कर छ त्यति बेला 5 र 7.5 थियो भने 5 र 7.5 कर चाहिँ अन्तिम कर होइन, यसलाई चाहिँ इन्कम ट्याक्सको स्ल्याबमा राखेर कति मुनाफा हुन्छ। जस्तै मानौँ मैले आज 1 लाख रुपियाँ सेयर बजारबाट कमाएँ भने र 1 लाखमा मैले 5% ट्याक्स तिरिसकेको छु भने त्यो 1 लाखलाई पनि अब स्ल्याबमा राखेर चाहिँ कति पर्सेन्ट ट्याक्स दिने, 10, 20, 25, 30, 36, 39 कतिसम्म पुग्छ त्यो ट्याक्स तिराउने भन्ने जुन एउटा हल्ला थियो, त्यो हल्लामा धेरै ठुलै लगानीकर्ता हो, किनभने ठुला लगानीकर्ताको ठुलो प्रफिट हुन्छ। र नेपालमा हामीले के बुझाएको छौँ भने सेयर बजारको प्रफिटमा चाहिँ हामीले ट्याक्स तिर्छ, त्यो पनि टिडिएस हो, अग्रिम जान्छ, लस सेटअप गर्न पाइँदैन भनेको छौँ। भने ठुला लगानीकर्ताले ठुलो कमाए ठुलो गुमाए, नेटमा उनीहरूको जिरो होला, तर ठुलो कमाएको मात्रै सरकारले आँखा लगाउने भयो र कमाए यति कमाइस् तैँले, ल यसमा त यो स्ल्याब रेटमा बसेर ट्याक्स तिर्यो भने त सबैजना मान्छे रोडमा आउने अवस्था थियो हो। त्यति बेला तपाईँले इङ्गित गर्न खोजेकै ठुला लगानीकर्ताहरूले केसम्म भनेका थिए, विभिन्न निकायहरू घेराउ गर्दै गर्दा बरु हामीलाई 15% ट्याक्स लगाऊ, 12% लगाऊ, 10% लगाऊ, 5% हुने बेला कुरा है, भनेको 2 गुणा 3 गुणा बढाऊ, हामी तिर्छौँ, मुनाफामा तिर्ने कर हो, हामी तिर्छौँ, तर यो अन्तिम हुन पर्यो भन्ने बहस गर्ने लगानीकर्ताहरू आज जाबो 2.5% ट्याक्स बढाउँदै गर्दा र यसलाई अन्तिम भन्दै गर्दा यहाँ डराउनु पर्ने, यहाँ ओहो के के न गऱ्यो भन्न पनि होइन, यो त खुसी मनाउनु पर्ने।
जस्तै अलिकति प्रष्ट बनाइदिनु न, मैले अफ the record त तपाईँसँग मैले बुझिसकेको छु, हाम्रा भ्युअर्सलाई प्रष्ट इक्जाम्पल दिएर बुझाइदिनुहोस् त। जस्तै अन्तिम कर भनेको के हो, अन्तिम करले कस्तो कस्तो फाइदा हुन्छ लगानीकर्तालाई, संस्थागत लगानीकर्तालाई कस्तो फाइदा हुन्छ, व्यक्तिगतलाई कस्तो फाइदा हुन्छ, यो अलिकति प्रष्ट बनाइदिनुहोस् त। जस्तै अहिले बजेट आउनुभन्दा पहिले कसरी कर चाहिँ हिसाब भएर सरकारलाई बुझाउनु पर्थ्यो र अब बजेट आइसकेपछि कसरी बुझाउनु पर्छ, के अरे कसरी तिर्नुपर्छ भन्ने अलिकति प्रष्ट बनाइदिनुहोस् त भ्युअर्सलाई।
अब हिजोको बजेटमा एउटा कुरा के आयो भने सूचीकृत धितोपत्रको लगानीबाट प्राप्त हुने लाभमा त्यो लाभलाई अन्तिम कर मानिनेछ भनेको फाइनल विथहोल्डिङ ट्याक्सको रूपमा त्यसलाई चाहिँ 5 अथवा 7.5, अब बढिसकेपछि अहिले जुन रेट छ त्यसलाई त फाइनल विथहोल्डिङ मानिन्छ भनेर जुन कुरा आयो, त्यो कुरा आउँदै गर्दा त्यो कुराबाट त्यो दुई लाइनबाट हामीले के बुझ्नु पऱ्यो भने यो कुरा भनेको व्यक्तिगत लगानीकर्ता र संस्थागत लगानीकर्ता दुइटैलाई हो, किनभने उसले छुट्याएको छैन। हाम्रो त्यो दुई लाइनबाट हामी त्यो बुझ्नुपर्छ। र व्यक्तिगत लगानीकर्ताहरूले के बुझ्नु पऱ्यो भने अब जुन हिजोसम्म के डर थियो, हामीले मानौँ ठुला लगानीकर्ताले त करोडमा कमाएको हुन्छन् सेयर बजारबाट, मैले 10 करोड रुपियाँ कमाएँ, हिजोको दिनमा के डर थियो, मैले सेयर बजारबाट 10 करोड कमाएँ, नेटमा 10 करोड कमाउँदै गर्दा 5% ट्याक्सको हिसाबले सरकारले अग्रिम ट्याक्स काटिसकेका हुन्छ, ब्रोकरले काटेर दिने हो। 5% ट्याक्स काटेर मैले 10 करोड जुन कमाएँ त्यो 10 करोडमा चाहिँ भोलिका दिनमा सरकारको कुनै बेला राजस्वको लक्ष्य पुरा नहुँदै गर्दा मलाई चाहिँ यो 10 करोड तैँले जमानामा कमाएको थिइस्, यसमा चाहिँ तेरो इन्कम ट्याक्सको स्ल्याब रेट जुन एउटा एउटा अङ्कसम्म 1%, त्यसपछि तपाईँको 10%, 20%, 30%, 36 गर्दा 39 हुन्थ्यो हो।
भनेर 39%सम्म थियो।
त्यो स्ल्याबमा चाहिँ लाने डर हुन्थ्यो। त्यो स्ल्याबमा लाँदै गर्दा मानौ 10 करोडको मान्छेले कति तिर्नु पर्यो, 4 करोड रुपियाँ तिर्न पर्ने अवस्था हुन सक्थ्यो भने कुनै पनि बेला सरकारलाई आफ्नो सरकारको राजस्व चाहिँ त्यो मिट गर्नको लागि त्यो गर्न सक्ने डर थियो, लगानी गर्दा त्यो डर थियो भने त्यो डर 2.5%को सेक्रिफाइसमा त्यो डर निर्मूल भएको छ भनेपछि
4 करोड तिर्नु पर्नेसम्म हुन्थ्यो, तर अब चाहिँ फिक्सै गरिदियो कि सरकारले थोरै मात्रै तिर, पछि तिर्दै नतिर।
हुन सक्थ्यो। मुनाफामा 2.5% मात्रै एक्स्ट्रा तिर भनेको त यो त धेरै राम्रो कुरा, खुसी मनाउनु पर्ने कुरा हो भन्छु म चाहिँ।
1 लाख कमायो भने 2500 होइन, मतलब थपियो भनौँ न।
तिरे सकियो, अब थपियो, त्यो थपियो, त्यो थपिसकेपछि सकियो भन्नु खोजेँ मैले, किनभने त्यो मुनाफामा कहीँ कतै पनि कर बुझाउनु परेन, त्यो मेरो फाइनल विथहोल्डिङ भयो, सकियो। यो कुरामा व्यक्तिगत लगानीकर्ताहरूले, इन्डिभिजुअल लगानीकर्ताहरूले खुसी मनाउनु पर्ने अवस्था हो। मान्छे किन डराइरहेको छ, मान्छे किन यसलाई यो कुरालाई कोलाहल बनाइरहेको छ म बुझ्दिनँ, तर यो कुराले चाहिँ खुसी मनाउनु पर्ने चिज हो।
भनेपछि
अनि किन पनि हो भन्दाखेरि हाम्रो साउथ इस्ट एसिया र ओभरअल वर्ल्डकै ट्याक्स रेट हेर्ने हो भने तपाईँको क्यापिटल नेचरको क्यापिटल गेन ट्याक्सको कुरा गर्ने हो भने हाम्रो भनेको अहिले पनि न्यून छ, जुन अहिले बढायो नि, बढाउँदै गर्दा पनि न्यून छ।
भुटानको 10% छ हो, नेपालको त्यो पनि सर्ट टर्ममा 10% हो, लङ टर्ममा अझै 7.5% हो, भनेपछि अझै हामी कमै छौँ। त्यही भएर यो कुरामा चाहिँ डराउनु पर्ने आवश्यकता केही पनि छैन। राम्रो यो डिल के भयो भने त्यो जुन डर थियो त्यो डर हटायो। कुन के सेक्रिफाइसमा हटायो भने जब हाम्रो थप 2.5% एक्स्ट्रा तिर्दै गर्दा हाम्रो त्यो विगतका दिनदेखिका जुन डर थियो त्यो डर सबै निर्मूल भयो। त्यही भएर व्यक्तिगत लगानीकर्ता डराउनु पर्ने अवस्था छैन। अब म संस्थागतमा जान चाहेँ। हिजोको दिनमा संस्थागत लगानीकर्ताहरूलाई पनि अन्यल थियो। एउटा कुनै इन्भेस्टमेन्ट कम्पनी छ, उसको कामै सेयर बजारमा लगानी गर्ने हो, सेयर बजारबाट मुनाफा कमाउने हो, सेयर बजारबाट मुनाफा कमाएको छ, त्यसमा अब हिजोको दिनमा ल मानव 5% उसले ट्याक्स तिरेको छ भने अब त्यो 5% ट्याक्स तिरेको अमाउन्टमा फेरि 25, 30, अब संस्थागत अब एउटा कम्पनीको ट्याक्स रेटको हिसाबले 30% छ अहिले, 30%ले फेरि तिर्न पनि बाध्यता हुन्थ्यो भने अब के भइदियो? अब त तपाईँले 5% वा 7.5 कति हो त्यो तिर्नुहोस्, त्यो पैसाको अब कतै पनि तपाईँले कर तिर्नु परेन।
तिर्नै परेन,
अब सिधै त्यो पैसा तपाईँले अब एज अ सेयर होल्डरलाई मुनाफामा केही लाभांश बाँड्नुहुन्छ, लाभांश कर तिर्नुहोस्, सायद त्यो 5% हो, त्यो तिर्छ तपाईँको त त्यो पैसा तपाईँलाई आयो हो,
5% तिरे भयो। भनेपछि जस्तै कम्पनीहरूले, संस्थागतहरूले पनि जस्तै अब सेयर बजारमा कारोबार गर्ने संस्थाहरूले सेयर बजारमा कारोबार गरे, सर्ट टर्म गरे, 10% तिरे, सक्यो। पछि आएर जस्तै त्यहाँबाट कम्पनीले चाहिँ तेरो यति भयो नाफा तिर भनेर तिर्नु परेन,
परेन। हामीले के बुझ्नु पर्यो भने हामीले शब्दको परिभाषा गर्न जान्नु पर्यो।
जान्नु पर्यो।
जुन शब्द के छ भने फाइनल विदहोल्डिङ भनेको छ, त्यो भनेको तिमीले यो शीर्षकको लाभमा यो शीर्षकले कति रेट भने त्यो रेटको ट्याक्स तिरिसकेपछि त्यो पैसा तिम्रो अब फाइनल विदहोल्डिङ भयो, तिमीले आफूले होल्ड गर्ने पैसा हो त्यो। अब कसै कुनै पनि बाहनामा सरकारले तिमीबाट होल्ड गरेर पैसा थुत्दैन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
भनेपछि व्यक्तिगत भन्दा त संस्थागतलाई पो बढी फाइदा रहेछ यो त।
हामीले के बुझ्नु पर्यो यो बजेटबाट भने अब व्यक्तिले लगानी गर्नुभन्दा बरु संस्थागत लगानी ल्याउनुहोस्, बरु एउटा कम्पनी खोल्नुहोस्, त्यो कम्पनीबाट तपाईँले अब म के देख्छु भने यो ललाई राम्रोसँग इन्टरप्रेट गर्ने मान्छेले अब व्यक्तिगत भन्दा पनि बरु संस्था नै खोलेर बाट नै लगानी गर्दै गर्दा ट्याक्स रेट फरक परेको छैन भने त किन व्यक्तिगतमा जानु पर्यो, बरु संस्थागत जान्छु।
बाट नि अगाडि बढ्छ जस्तो
संस्था हो, संस्थाको त तपाईँको एउटा हिस्ट्री हुन्छ, भोलि गएर तपाईँको त्यो कारोबार देखिन्छ, भोलि लोन लिन पाउँदै गर्दा पनि रेभेन्यू यति थियो मेरो, प्रफिट यति थियो भनेर भोलि कम्पनीबाट लोन लिन पाइयो, त्यो कम्पनीले विभिन्न तपाईँको क्युआईदेखि लिएर विभिन्न उसमा पार्टिसन गर्न पाउँछ, धेरै फाइदाजनक कुरा हो कि। तर हामीले चाहिँ यो बजेटलाई यसरी हेर्नु पर्यो भनेको 2.5% बढायो भने डराउनु पनि अवस्था छैन। यसले व्यक्तिगत हिसाबले पनि धेरै राम्रो काम गरेको छ, हिजोको डर पुरै निर्मूल गरिदिएको छ र संस्थागत हिसाबमा त हिजोको दिनमा डबल ट्याक्सेसन जुन थियो त्यो अहिले पूर्ण तरिकाले निर्मूल गरेको छ।
डराउनु पर्ने त कारणै रहेन रहेछ।
म केही पनि देख्दिनँ कारण।
अहिले जस्तै अहिलेको परिस्थितिमा संस्थागत लगानीकर्ता अलिकति केही दीपक भट्टको केसदेखि लिएर केही ठुलालाई चाहिँ कारवाही गरेको केसदेखि लिएर अलिकति संस्थागत लगानीकर्ताहरू बजारबाट ब्याक हटेको जस्तो कारोबार रकमले पनि त्यही देखाइराखेको थियो होइन। ठुलो कारोबार नआउनु, संस्थागत लगानीकर्ता र ठुला लगानीकर्ता अलिक डराइराखेका थिए। तर यो क्यापिटल गेन ट्याक्स फिक्स गरिदिएपछि त उनीहरूलाई पनि स्वतःस्फूर्त बजारमा प्रवेश गर्ने बाटो खुलेको हो कि जस्तो पनि पो मलाई त त्यो फिल गरेँ।
यसमा म एउटा कुरा जोड्न चाहेँ, जस्तै सायद 1-1.5 महिना अगाडि कुरा हो, अर्थ मन्त्रीकै उपस्थितिमा एउटा कार्यक्रममा चाहिँ के भनेको थियो भने यो विदेशी लगानी आकर्षित गर्नको लागि अब हाम्रो जुन पहिलो जुन बजेट आउँछ त्यो बजेटमा हामीले जुन जुन पोलिसीहरूमा हामीले एउटा स्ट्यान्ड लिन्छौँ, पोलिसी स्ट्यान्ड भनेको करको दरमा एउटा दर हामीले कार्यान्वयन गरौँला, पोलिसीमा एउटा पोलिसी हामीले कार्यान्वयन गर्दै गर्दा त्यो पोलिसीगत कुरामा चाहिँ हामी स्थिर भएर जान्छौँ। अब हामीले के कुरा मान्न पर्यो, यो सरकार 5 वर्ष सरकार हो, अगाडि कुरा हामी त्यसमा नजाउँ। 5 वर्षको लागि चाहिँ हामीले लिएका करका दरहरू र हामीले लिएका पोलिसीहरू चाहिँ स्थिर हुन्छन्। त्यो स्थिर बनाएन भने तपाईँको विदेशबाट लगानी भित्राउन सकिन्छ हो। भनेपछि हामीले के बुझ्नु भयो यो कुराबाट, हामीले अहिलेको ट्याक्स रेटलाई जोड्दै गर्दा हामीले के बुझ्नु पऱ्यो भने अबको यो जुन क्यापिटल गेन ट्याक्स जुन 2.5% बढेको छ नि, यो भनेको 5 वर्षको लागि भन्ने बुझ्नुपर्छ। यदि सरकार त्यो कुरामा चाहिँ अडिग हो भने तपाईँको, र यही उसले के पनि भनेको छ अर्को भने विदेशमा बसेका नेपालीहरूलाई नेपालको पुँजी बजारमा भित्राउने, विदेशी फन्ड नेपालको पुँजी बजारमा भित्राउने भन्दै गर्दा विदेशी फन्डलाई भित्राउनको लागि त उनीहरूले विदेशीहरूले त एउटा स्थिरता खोज्छ। उसले त आज लगानी गरेर 3 दिनमा बेचेर निस्किने त होइन, उनीहरूको त लगानीको त एउटा होराइजन हुन्छ, 3, 4, 5, 6 वर्ष एउटा होराइजन हुन्छ भने त्यो समयसम्ममा त मेरो करको दरमा मैले लानु यहाँबाट मुनाफा कमाएर लाने कुरामा चाहिँ भोलि तलमाथि हुन भएन भने उसले त त्यो कन्फिडेन्स खोज्छ सरकारबाट।
होइन,
हो, म के भन्छु भने अब हामीले के बुझ्नु पर्यो, विदेशी लगानी भित्राउनको लागि पनि सरकारले आफ्नो यो जुन बजेटबाट पोलिसीहरू लिएको छ त्यसमा ऊ स्थिर हुन्छ, स्थिर भएर नै विदेशी लगानीकर्ताहरू भित्राउने हो, एनआरएन भित्राउने हो। त्यो हुँदै गर्दा हामीले के बुझ्नु पर्यो, अबको 5 वर्षको लागि चाहिँ यो 2.5% मात्रै बढेको हो, यो 5 वर्ष सकेसम्म योभन्दा माथि जाँदैन भन्ने बुझ्नु पर्यो। अनि तपाईँले यति सेक्युरिटी दिइरहेछ इन्डाइरेक्टली सरकारले भने यो डराउनु पर्ने कुरा के छ?
अन्य कुराहरू पनि गरेको छ सर सेयर बजारको विषयवस्तुमा होइन, वैदेशिक लगानी अघि पनि उठाइहाल्नुभयो, विदेशबाट पनि लगानी गर्ने एनआरएन लगायत अन्य पनि बन्डहरू पनि विभिन्न होइन, विभिन्न खुलाएको छ, कहिल्यै नसुनेका बन्डहरू इन्टरनेसनल मार्केट जस्तो बजेट सुनियो भनेर केही विश्लेषकहरूले भनेको सुनिराखेको थिएँ। अन्य विषयवस्तुहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि अर्को एउटा विषयवस्तु पनि यसमै जोडेँ मैले, ठ्याक्कै लास्टमा बजेट भाषणको लास्टमा जुन बजारमा भित्री कारोबार, बजारमा चाहिँ चलखेलका नियन्त्रण गर्न चाहिँ तत्काल संसदमा विधेयक लाने भनेर पनि एउटा संशोधनको धितोपत्र ऐन संशोधनको विधेयक लाने भनेर पनि एउटा कुरा बजेटमै खुला गरेको छ। यी सबै कुराहरू कसरी हेर्नु भएको छ बजेटका?
अब तपाईँले इङ्गित गर्न खोजेको कुरा चाहिँ के हो भन्दा अर्थमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभएको थियो, अब इनसाइडर ट्रेडिङदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ शून्य सहनशीलता अपनाउँछ भन्नुभयो र त्यो उहाँले भन्नु पर्दैन, किनभने हामी देखिसकेका छौँ, किन उहाँहरू एक्सनमा आइसक्नु भएको छ र यो विगतको 1-1.5 महिना 2 महिनामा त्यो नै देखिया छ।
अपनाउँछु भने शून्य सहनशीलता अपनाउन थालिसक्नु भएको छ।
अहिले जति पनि अब सरकार नयाँ सरकार भनेपछि धरपकड भइरहेछ, धरपकड हुँदै गर्दा कुराकानी जोडेको सेयर बजारसँगै कुराकानी जोडेर धरपकड भइरहेछ, त्यसको इम्प्याक्ट पनि हामीले देखिसकेका छौँ, भोल्युमको रूपमा हरेक कुराहरूबाट इम्प्याक्ट देखिसकेका छ। त्यो हुँदै गर्दा त्यो राम्रो कुरा पनि हो। र अर्को कुरा जुन तपाईँले भोलिको उसमा चाहिँ अब एउटा के नियम कानुनै बनाएर संसदमा लाने भन्ने कुरा हो, त्यो भनेको मलाई के लाग्छ भने आज के छ भने कुनै पनि सेयर बजारसँग रिलेटेड कुराहरू, पुँजी बजारसँग रिलेटेड कुराहरू, धितोपत्र बजारसँग रिलेटेड कुराहरू हुने बित्तिकै के हुन्थ्यो, सिधै पुलिसले धरपकड गर्ने, सिआइबीलाई त्यो केस जिम्मा लगाउने, जुन निकायलाई सेयर बजारको बारेमा त्यति धेरै नलेज छैन उहाँलाई कुनै पनि केसको जिम्मा लगाउँदै गर्दा त्यो सायद केसले त्यो उस पाउँथेन, जस्टिस न्याय पाउँथेन होला।
न्याय पाउँथ्यो जस्तो हो किन?
अब यो हुँदै गर्दा मैले के देखेको छु भने अब उहाँहरूको जुन उहाँहरूले संसदमै विधेयक ल्याउँछु भन्नुभएको छ, त्यो भनेको नेपाल धितोपत्र बोर्डलाई अझ स्ट्रङ बनाउनलाई उहाँहरूले ल्याउने कदम हो। जस्तै हामीले इन्डियाकै कुरा गर्छौँ भने सेबी भनेको एकदम पावरफुल बडी हो, एकदमै पावरफुल बडी हो। मान्छेहरू सेबीसँग डराएर पनि अनैतिक कामहरू गर्दैन क्यापिटल मार्केटमा। हिजोको दिनमा के थियो, धितोपत्र बोर्ड त छ, हिजो पनि थियो, तर त्यो पावर चाहिँ यो पावर छ है धितोपत्र बोर्डमा भन्ने एउटा सामान्य लगानीकर्ताले बुझ्न सकेका थिएन र आज पनि बुझ्न सकेका छैन। किनभने सबै कुराहरूमा सिआइबीलाई फाइल अगाडि बढाइदिने, पुलिस प्रशासनलाई लगाउने भन्ने अहिले पनि छ भने अब त्यो रोकेर अब सेबोनलाई नै अलिकति स्ट्रङ बनाउने भन्ने विधेयक
लगानीकर्ताले नि बोर्ड छ भन्ने नि थाहा छैन, नेप्से छ भन्ने त मान्छेलाई होइन, त्यहाँबाट रेगुलेसन हुन्छ भन्ने नि थाहा छैन।
हो।
भनेपछि राष्ट्र ब्याङ्क जस्तो बनाउने ब्याङ्क तथा वित्तीय संस्थाको टाइपको पुँजी बजारको लागि होइन,
होइन, राष्ट्र ब्याङ्क जस्तो बनाउने भन्ने कुरा नै होइन। राष्ट्र ब्याङ्क एउटा स्वायत्त निकाय हो भने सेबोन पनि एउटा स्वायत्त निकाय हो। दुईटाको काम कर्तव्य अधिकार हेर्ने हो भने फरक होला, तर तपाईँ स्ट्यान्ड एउटै नै हो। तर राष्ट्र ब्याङ्क चाहिँ पावरफुल छ, यो पावरफुल देखिएन।
एउटै हो, तर पावरफुल छ।
अब यो विधेयकहरू लिएर आएर यसलाई चाहिँ पावरफुल बनाउने हो, केही कुरा यहाँबाट उठाएछ भने यहीँ समाधान होस् भन्ने लाइनमा चाहिँ जान खोज्छ। त्यो भनेको सबैको लागि राम्रो भन्छु म।
सबैको लागि राम्रो, झन् गलत काम गरेको छैन भने डाइरेक्ट पुलिसले समायो भन्ने हुँदैन होइन, काम गर्नेलाई पनि सहज हुन्छ, त्यो प्रकृतिको हुने रहेछ। अन्य कुरा जस्तै अब विगत 12 वर्ष 13 वर्षदेखि जुन अब एनआरएन भित्र्याउने भनेर त कुरा उठेको थियो, तर यसपालि अलिकति फरक तरिकाले एनआरएन भित्र्याउने कुरा उठाइदिनु भएको छ अर्थमन्त्रीज्यूले, अन्य कुराहरू पनि छ, यी कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब म के देख्छु भने अब यो नयाँ सरकारबाट धेरै हामी आम जनताहरूले जे कुरा बोल्नुहुन्छ उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भन्ने आश राखेका छौँ। हो, अब धेरै कुराहरू त आशकैबाट कुराकानी गर्ने हो। त्यो हुँदै गर्दा अनि मैले जुन यो हाम्रो धितोपत्र बजारमा काम गर्दै गर्दा जुन लाभमा अलिकति भयो नि त्यो ट्याक्सको रेट बढ्यो, त्यो मैले केलाई कसरी जोडेँ भने अब एनआरएनलाई भित्राउनै छ, अब दुई चारवटा प्रक्रियागत काम गर्ने भने बजेटमा बोलेको कुराहरू दुई चारवटा प्रक्रियागत काम गर्ने बित्तिकै एनआरएनलाई भित्राउनु पनि सजिलो भयो। र आजको दिनमा के छ, एनआरएनले केही कुराहरू लाभ लिँदै गर्दा भनेको क्यापिटल नेचरको लाभ लिँदै गर्दा 25% सम्मको ट्याक्स तिर्न पर्ने अवस्था एनआरएनको आजको दिनमा छ भने उहाँहरूले के भनिदिनु भयो, 7.5 र 10 बनाइदिनु भयो, 2.5% बढाउनु भयो सर्ट र लङमा। अब एनआरएनलाई पनि यो बजारमा भित्राउँदै गर्दा उहाँहरूलाई मात्रै छुट्टै ट्याक्स त बनाउँदिनँ म, तिमीहरूलाई पनि यही ट्याक्स रेट हो, आऊ लगानी गर भन्दै गर्दा त उनीहरूलाई पनि राम्रो कुरा भयो,
राम्रो कुरा भयो, 25% त तिर्नु परेन।
परेन। त्यो भइसकेपछि त हामीले त त्यो हिसाबले हेरौँ न, किनभने आज त हामीले जति किन्ने किनिसकियो, अब यो बजारमा नयाँ फन्ड नयाँ ठाउँबाट नयाँ ढोका फन्ड आउने नयाँ ढोका नखुलेसम्म त बजारमा त त्यो लेभलको बढोत्तरी हुन त गाह्रो छ, त्यो हामी सबैले बुझेको कुरा हो। अब त्यो हुँदै गर्दा अब त फन्ड कहाँ आउनु पऱ्यो कि सरकारले कुनै पोलिसी फ्लेक्सिबिलिटीमा चाहिँ गरेर चाहिँ ल्याउन सक्नु पऱ्यो, देशभित्रै भएको पुँजीलाई पुँजी बजारमा ल्याउन सक्नु पऱ्यो, होइन भने विदेशमा छरिएर बसेका पुँजीलाई त पुँजी बजारमा ल्याउन सक्नु पऱ्यो। अब मैले यो नियमले के देखेँ भने अब उहाँहरूले विदेशमा छरिएका पुँजीलाई चाहिँ एक त डाइरेक्ट सूचीकृत धितोपत्रमा लगानी गर भनेर बाटो खोलिदिनु भयो, ट्याक्समा अलिअलि बढाउँदै गर्दा हो हामी रेसिडेन्टलाई अलिकति भार पऱ्यो, 2.5% भार पऱ्यो, तर जो नयाँ अब आउँदैछ उनीहरूलाई त फाइदा छ, उनीहरू आउँछन्। अर्को कुरा के भयो, उहाँले डायस्पोरा फन्ड जुन बनाउँछु भन्नुभएको छ त्यो भने के त, त्यो एउटा डिभेन्चर जस्तो विदेशमा छरिएर रहेका लगानीहरू एउटा सर्टेन इन्ट्रेस्ट रेट इन्ट्रेस्ट पाउने लोभले उहाँहरूले त्यो बन्ड किन्नुहुन्छ। त्यो बन्ड भनेको त त्यो पैसा विदेशमा रहेका नेपालीको पैसा त नेपालमा आउनु, नेपालमा पैसा आउँदै गर्दा त्यो पैसा त कसरी चलायमान बनाउने भन्ने कुरा सरकार यसमा विज्ञ छ। त्यो भइसकेपछि त यो त धेरै नै राम्रो हो। अब हिजो जति पनि अर्थमन्त्रीज्यूले बोल्नुभयो त्यो कुराहरू अक्षरशः पालना हुने हो, इम्प्लिमेन्टेसनमा जाने हो। साउनभन्दा अगाडि नै यो कुरा कसरी हामीले इम्प्लिमेन्ट गर्छौँ, यो कुरा हामी कसरी इम्प्लिमेन्ट गर्छौँ भनेर पुरै प्रोसेससहित साउनभन्दा अगाडि नै उहाँहरूले चाहिँ पालना गर्नुभयो भने अब आउने आर्थिक वर्षहरू मैले एकदम एउटा सुवर्ण देखाएको छु मैले।
अर्को कुरा, विगत केही वर्षदेखि नेप्सेको पुनर्संरचनाको कुरा उठिएको थियो, तर यसपालि चाहिँ तोकेरै इन्ट्राडे, सर्ट सेलिङ लगायतका कुराहरू समावेशै गरेर बजेटमा चाहिँ कुरा गर्नुभएको छ होइन। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यी कुराहरू आउँदाखेरि अब धेरै हामीले बहस गरिसक्यौँ, तर यो कार्यान्वयनको पाटो कस्तो होला र तत्काल क्षणिक पर्ने असरहरू के होला?
अब यसमा इन्ट्राडे कुराहरू गर्नुभयो, सर्ट सेलिङ कुराहरू गर्नुभयो, अब यसमा चाहिँ क्रमिक रूपमा इम्प्लिमेन्ट गर्नुपर्छ लाग्छ मलाई। सर्ट सेलिङलाई अलिकति पछाडि धकेल्नुपर्छ, किनभने हाम्रो छिमेकी राष्ट्रमा पनि सर्ट सेलिङ कन्सेप्ट थियो, भर्खरै सर्ट सेलिङ कन्सेप्ट छिमेकी राष्ट्रबाट निक्लिसकेको छ। भनेपछि त्यो केही न केही कारणले निक्लेको होला भन्ने एउटा कुरालाई ध्यानमा राखेर अध्ययन गर्नुहोस्। सर्ट सेलिङलाई अलिकति पछाडि धकेल्नुहोस्, इन्ट्राडे चाहिँ ल्याउनुहोस्। इन्ट्राडे ल्याउँदै गर्दा फेरि विभिन्न नबुझेका मान्छेले के भन्छन्, हो नेपालको जस्तो बजारमा इन्ट्राडे ल्यायो भने फेरि बजार एकदम भोलाटाइल हुन्छ, बजारमा लगानीकर्ताले बढी गुमाउँछन् भन्ने एउटा कोलाहल मचाएको छन्।
सकिन्छ, तनाव हुन्छ भनेर।
त्यो कुरालाई मैले एउटा कुराबाट के काउन्टर गर्न चाहन्छु भने हिजोको दिनमा 15%को सर्किट ब्रेकर तलमाथि हुँदै गर्दा पनि कोलाहल त मचिएको थियो, तर केही त भएन भने 15% ल्याउने बित्तिकै त लगानीकर्ताको सम्पत्ति स्वाहा त भएको छैन। त्यो त यो फ्री इकोनोमीको मार्केट हो, त्यसमा त हामीले धेरै उ गरेर त हुँदैन, किनभने तपाईँको अरू कन्ट्रीमा हेर्ने भने तपाईँको 20%, 30%, 60%सम्म अहिले तपाईँको अमेरिकाको कुरा गर्ने हो भने त्यहाँ तपाईँको पेनी स्टक भन्ने हुन्छ, त्यो स्टकमा तपाईँको सर्किटै हुँदैन, 100% 1000% पनि माथि जान सक्यो, 1000% मुनि झर्न पनि सक्यो।
सर्किटै हुँदैन जतिसम्म।
अनि त्यस्तो विकसित देशमा पनि त्यो लेभलको भोलाटालिटीको मार्केटमा त मान्छेले गरिरहेछन् भने हामी किन बढी डराछौँ? त्यही भएर म के देख्छु भने इन्ट्राडे चाहिँ ल्याउनुपर्छ। इन्ट्राडे ल्याउँदै गर्दा
इन्ट्राडे ल्याएपछि त 15% ठिकै पनि हो।
ठिकै पनि हो, 15%को रेन्जमा लगानीकर्ताले लिक्विडिटी पनि पाउँछ, 92वटा 91 92वटा ब्रोकर छ, उनीहरूले काम पनि पाउँछ, हो, टर्नओभर बढ्छ बजारको, सरकारलाई राजस्व बढ्छ। हो, बरु इन्ट्राडे ट्रेडिङ गर्दै गर्दा त्यसको मुनाफामा बरु कर बढाइदिनुहोस्। म कर बढाउने ठुलो कुरो म मान्दै मान्दिनँ, किनभने कमाएको पैसामा नै तिर्ने हो। आज हामीले जुन 5% मात्रै हिजोको दिनमा 5% मात्रै क्यापिटल गेन ट्याक्स थियो भनेर मक्ख पर्छ भने त्यो नाफामा 5% त्यहाँ क्यापिटल गेन ट्याक्स अग्रिम बुझाउ, अनि त्यसपछि आएको पैसामा फलानु काम गर त्यहाँ ट्याक्स बुझाउ, फलानु काम गर त्यहाँ ट्याक्स बुझाउ, डबल ट्याक्सेसनको मारमा नेपाली जनता यति परेको छन् भने अब त यी कुराले गर्दा त अब withholding, final withholding, final withholding गर्दै गर्दा त अब त हाम्रो त जति पैसा आउँछ नेटमा आउँछ, हामीसँग बच्छ, हो त्यो लाइनमा हेर्नु पऱ्यो नि। त्यही भएर इन्ट्राडे ट्रेडिङ चाहिँ ल्याउनुपर्छ। यो काम त एकदमै चाँडो गर्नुपर्ने अवस्था छ, किनभने बजारमा यही लेभलको 3 अरब 4 अरब 5 अरबको भोल्युम मात्रै खेल्ने हो भने 91 92वटा ब्रोकरलाई भोलि गएर सस्टेन हुन गाह्रो छ।
किनभने सरकारलाई पनि कर त धेरै घटिसक्यो नि।
सरकारलाई पनि कर कम उठ्छ
हिजोको दिनमा बालेन सरकार आउनुभन्दा अगाडिको तपाईँको बजारको भोल्युम र बजारले कन्ट्रिब्युट गरेको राजस्व र आजको राजस्वमा धेरै फरक छ नि। भनेको त राजस्व पनि त उठाउनु पर्यो र राजस्व उठाउनको लागि त त्यो क्षेत्रमा चाम पनि त ल्याउनु पर्यो। हो, त्यो चाम ल्याउनको लागि नै इन्ट्राडे ल्याउनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हिजो 50वटा ब्रोकर थिए, तपाईँहरूले 40-45वटा थपिदिनु भयो भनेको लाइसेन्स त नियामक निकायले दिएको हो नि।
हो,
लाइसेन्स दिएपछि त काम गर्ने क्षेत्र पनि त बढाउनु पर्यो। काम गर्ने क्षेत्र यति नै छ, क्लाइन्ट त्यति नै छ, त्यसमै प्रतिस्पर्धा गर भन्दा भएन।
क्लाइन्ट त्यति नै छन्, त्यसमै प्रतिस्पर्धा गर भनेर पठाइदियो,
अब यस्तै सिनारियो तपाईँको 3-4 अर्बको भोल्युम मात्रै 2-3 वर्ष हुने हो भने तपाईँ आधी ब्रोकरलाई काम गर्न अप्ठ्यारो, आधी ब्रोकरहरू पलायन बन्दै हुने अवस्था हुन्छ भने ती ब्रोकरहरूलाई बचाउनको लागि र सरकारले आफ्नो राजस्वको अमाउन्ट बढाउनको लागि नै यो इन्ट्राडे चाहिँ एकदमै साउनको 1 गतेबाट सुरु गर्ने हिसाबले चाहिँ पूर्वाधार तयार गर्न पर्छ जस्तो लाग्छ मलाई।
बन्दै हुने। अन्य बजेटका केही विषय बोल्न बाँकी छ, अनि म अर्को एउटा विषयवस्तुतर्फ
होइन, समग्र रूपमा बजेट हेर्दै गर्दा यो बजेटलाई मैले कसरी हेरेँ भने अहिले इन्टरनेसनल मार्केटले इन्फ्लेसनलाई बढाउने बढी वेटेज चाहिँ इन्टरनेसनल मार्केटले दिइरहेछ भने त्यो इन्फ्लेसनलाई चाहिँ एउटा सामान्य जनताले त्यसलाई आफ्नो कन्ट्रोलमा राख्नको लागि जुन ट्याक्स रेट घटाइदिएको छ हो, त्यो बजेट राम्रो बजेट हो। हो, समग्र अरू अरू कुरामा पनि कुनैमा ट्याक्स बढायो होला, कुनै घटायो होला, अन्तशुल्क कुनैमा बढायो होला, कुनैमा घटायो होला, त्यो हरेक बजेटमा हुने नै कुरा हो कि घट्छ कि बढ्छ नै, कुनै अन्यथा ओहो नयाँ काम गर्यो भन्ने कुरा छैन। र समग्र रूपमा चाहिँ यो बजेट चाहिँ एकदमै राम्रो र नेपाली जनतालाई यो बजेट चाहिँ एकदमै स्वागत गरे जस्तो लाग्छ मलाई चाहिँ।
अर्को एउटा विषयवस्तु ठ्याक्कै यो बजेटको मुखमा यसले न्याय त नपाउला, तर अहिलेको सेयर बजारको चर्चित विषयवस्तु छ, अलिकति मान्छेले ख्याल नगरेको विषयवस्तु। अहिले कारोबार घट्नुको रिजन पनि म चाहिँ त्यही मान्छु, तपाईँहरूले त मजाले बुझ्नु पनि भयो होला। जुन 25%को सीमा अहिले ब्रोकरहरूले 25% पैसा नहालिकन एक कित्ता सेयर किन्नलाई पनि कोल्याटरल नहाली सुखै दिँदैनन् अहिले। त्यही कारणले पहिले रिलेसनका आधारमा 2-3 दिनका लागि भए पनि ए हालिदिनु न भनेर करोडौँ रुपियाँ आफ्नै साथी छ, आफ्नै साथीलाई पनि अहिले चाहिँ रोकेको अवस्था छ होइन। त्यो तपाईँले पनि महसुस गर्नुभएको होला ब्रोकरमा काम गर्दै गर्दा होइन। यसले असर गर्यो भनिराखेका छन्, यसको असर कतिको दीर्घकालीन हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्दा उपयुक्त होला?
अब यो कुरामा चाहिँ मेरो अलिकति नियामक निकायको भन्दा अलिकति फरक विचार छ, किनभने यो 25% वाला कुरा आजको कुरा होइन, यो अगाडिकै कुरा हो। हामीले धितोपत्र बोर्डको नियमहरू हेर्दै गर्दा कुनै पनि लगानीकर्ताले सेयर किन्नको लागि 25% अग्रिम भुक्तानी गरिसकेपछि उसले सेयर किन्न पाउँछ।
अगाडिकै कुरा हो छ, त्यो त नियम पहिले नै थियो।
हो, सेयर किनिसकेपछिको दुई दिनभित्रमा उसले कि फुल पेमेन्ट गरेर त्यो सेयर आफ्नो खातामा ल्याउनु पऱ्यो, कि भने ब्रोकरले उसको खातामा सेयर हाल्दै गर्दा उसले त्यो सेयर बेचेर उसले आफ्नो कारोबारलाई स्क्वायर अप गर्न पऱ्यो भन्ने हामीले बुझेको यही बेसिक प्रिन्सिपल यही नै बुझ्या हो। बिचमा फेरि यही कुरालाई ल्याउनु भयो, ल्याउँदै गर्दा म त 25को ठाउँमा 30 हो कि 35 हो कि भनेर म अलिक कन्फ्युज भएर त 25 रहेछ भन्ने नयाँ कुरा त होइन यो। यसमा मैले के कुरा जोड्न चाहेँ भने क्लाइन्टलाई 25% हाल्न लगाउने, 10% हाल्न लगाउने, 5 हाल्न लगाउने, हाल्नै नलगाउने, कुनै चेकको आधारमा दिने हो, कुनै बाचाको आधारमा, चेक भनेको त बाचा नै हो, त्यो आधारमा दिने भन्ने कुरा नितान्त क्लाइन्ट र ब्रोकरको आन्तरिक कुरा हो। हो, आन्तरिक कुरा हो, उनीहरू आन्तरिक क्लाइन्ट र ब्रोकरमा समझदारीमा काम गर्न दिनुपर्ने हो। जस्तै एक समयमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको माइक्रो म्यानेजमेन्ट गर्ने चक्करमा इकोनोमी बिग्रिया हो नि, वर्किङ क्यापिटल गाइडलाइन्स बिगारे, त्यो कुराले गर्दै गर्दा इकोनोमीमा चलेको यो क्रेडिटको फ्लो बिग्रियो हो। म के भन्छु भने यसरी जानु जरुरी छैन। जस्तै आज मैले
फ्रिडम छोडिदिउँ, ब्रोकरलाई फ्रिडम छोडिदिउँ, उसको कुरा हो नि भन्ने टाइपले।
एउटा कुरा भन्छु, जस्तै तपाईँहरूले नियामक निकायले अब नयाँ नयाँ नियम लागू हुँदै गर्दा एउटा कुनै ब्रोकरलाई 20 करोड रुपियाँ क्यापिटल ल्याउन पर्छ, अनि 20 करोड क्यापिटल ल्याइसकेपछि बल्ल ब्रोकरलाई चाहिँ हामी लाइसेन्स दिन्छौँ भन्दै गर्दा ती ब्रोकरका लगानीकर्ता, ती ब्रोकरका साहुहरूले 20 करोड पैसा लिएर आएर काम गर्दै गर्दा उनीहरूले त्यति पनि चेत उनीहरूको हुँदैन र उनीहरू कस्तो क्लाइन्ट ल्याउने, कस्तो क्लाइन्टलाई काम गर्न दिने, कस्तो क्लाइन्टलाई नदिने, उनीहरूको त 20 करोड त उनीहरूको स्टेकमा छ नि, उनीहरूले आफ्नो 20 करोड स्वाहोस् भन्ने त चाहँदैनन् भने त एउटा बिजनेस गर्न सक्ने मान्छे र त्यो फिल्डमा बिजनेस जानेको मान्छेलाई नियामक निकायले सिकाउने हो र? त्यो लेभलको माइक्रो म्यानेजमेन्ट जरुरी हो र?
म त्यही प्रश्न गर्न चाहन्छु। आज मैले 20 करोड रुपियाँ लिएर आएर ब्रोकर खोल्दै गर्दा कस्तो क्लाइन्टलाई लिमिट दिने कसलाई नदिने भन्ने कुरा त मेरो व्यक्तिगत र मेरो संस्थागत कुरो हो नि, मेरो पोलिसीको, मेरो संस्थाको पोलिसीको कुरो हो नि। मेरो संस्थाको पोलिसी त नियामक निकायले ड्राफ्ट गर्न त भएन नि। अझ यो प्र्याक्टिस आयो, यसले गर्दा लगानीकर्तामा ब्रोकरमा पनि एउटा अन्यलको माहौल भयो। हुँदै गर्दा ब्रोकरले हिजो दिइरहेका लिमिटहरू पनि घटाएर भोल्युम पनि घट्यो। यसको पनि केही वेटेज छ भोल्युम घट्नलाई। र यो प्र्याक्टिसलाई अलिकति कर्भ गर्न, यो प्र्याक्टिसलाई अलिकति मिलाउनको लागि ब्रोकरहरूले केसम्म गर्न थाले भने एउटा कुनै लगानीकर्ताले मानौ मलाई 5 करोडको लिमिट हालिदिनु भनेर भने, यो एउटा प्र्याक्टिकल इक्जाम्पल दिइरहेको, यो फलाना ब्रोकरमा छ भन्दा पनि यो ब्रोकरहरूले अब बिस्तारै यो उसमा चाहिँ आइरहेछन्। एउटा कुनै लगानीकर्ता छ, उसले 10औँ वर्ष 5औँ वर्ष भयो यो ब्रोकरबाट काम गरेको, उसले भन्छ ल म एउटा सेयर किन्न पर्छ, मलाई 5 करोडको लिमिट दिनुहोस् भनेर भन्यो। ए नयाँ नियम बनेको छ, पहिला हाल्नुहोस् 1-1.5 करोड कति बन्छ पछि त हाल्नुहोस् भने प्र्याक्टिकल नहुन सक्ला हो। 5 करोड लिमिट हाल्नुहोस् न, मेरो सायद सेयर बाई भयो भने म पैसा दिने हो, बाई नभए किन दिने पैसा भन्ने त छ। हिजोको दिनमा त्यो प्र्याक्टिस चल्या हो, त्यो त हामी मान्नु पऱ्यो नि, त्यो त नियमक निकायले पनि मान्नु पऱ्यो नि हो।
त्यो त मान्नु पर्यो। हजुर हजुर।
र उसले 5 करोडको लिमिट माग्दै गर्दा मेरो 5 करोड मैले बाई गरेँ, मेरो 5 करोड म्याच भयो भने अलिकति फन्ड म निकाल्छु हो, अलिकति फन्ड मैले ब्याङ्कबाट लोन लिएर पैसा छु, मेरो 20 करोडको 30 करोडको मार्जिन कर्जा छ, सेयर कर्जा छ भनेर उसले पेपर दिन्छ ब्रोकरलाई भने त्यति क्रय शक्ति, त्यति क्रेडिट ब्याङ्कले उसलाई पत्याइरहेछ भने आज म ब्रोकरले नपत्ताम, आज मैले पत्याइनँ भने मैले भोलि काम कसरी गर्नु? एउटा तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट हाइली रेगुलेटेड बडीले उसलाई 20 करोडको सेयर कर्जाको लिमिट उसलाई स्याङ्सन गरिदिएको छ भने र उसले त्यो मलाई लिमिट लिएर ल म तपाईँले मलाई सेयर किनिदिनु, ब्याङ्कबाट त मलाई पुरा 20 करोड आइरहेछ त, अनि तपाईँको 70% त हाल्छ त ब्याङ्कले, ल 70% पनि तपाईँले छोडिदिनुहोस्, सबै भ्यालुएसन गर्दै गर्दा 50 देखि 55% त आजको दिनमा प्र्याक्टिकली आइरहेको छ त, अनि तपाईँ 25%लाई चाहिँ तपाईँले मलाई रोक्ने भनेर लगानी गर्दाले भन्दै गर्दा ब्रोकरले के भन्ने, ब्रोकरलाई यो कुराले धेरै अप्ठ्यारो पारेको छ नि। ए मैले तपाईँसँग 5 करोडको लिमिट माग्ने बित्तिकै तपाईँले मलाई 25% हाल, हिजोको दिनमा त म 25% हालेर आएको थिएँ नि। अब म तपाईँलाई यही कुरामा एउटा कुरा म के जोड्न चाहन्छु भने ब्रोकरलाई कतिसम्मको अन्यल भएको छ भने हामीले त त्यो जुन 25%को नियम त ब्रोकरको काम सुरु गर्नुभन्दा अगाडि त्यो पढेर आएको कुरा हो। कुनै पनि लगानीकर्ता आउनुभयो हाम्रो ब्रोकरमा, पहिलोपटक काम गर्न आउनुभयो, आउँदै गर्दा ल सर तपाईँले 10 लाखको सेयर किन्यो भने 2.5 लाख रुपियाँ हाल्नुहोस्, त्यसो तपाईँलाई हामी काम गर्ने वातावरण दिन्छौँ, तिर्नुहोस् अथवा सेयर बेचेर मिलाउनुहोस्, त्यो तपाईँको कुरो भयो, काम गर्नुहोस् भनेर दिएको।
3 दिनपछि तिर्नुहोस्।
उहाँले काम गर्नुभयो, काम गर्दै जाँदा गर्दै जाँदा बिचमा एउटा सर्कुलर आयो। अब सर्कुलर आइसकेपछि यो समस्या हेर्नुहोस् है, म धेरै ब्रोकर साथीले मलाई सोध्नु पनि भएको छ, कति ब्याङ्किङ ब्रोकरलाई पनि यो के हो त भन्ने पनि भएको छ। अब के त त्यो नियम आएको भोलिपल्टबाट के गर्ने? अब त्यो क्लाइन्टले हिजोको दिनमा 2.5 लाख रुपियाँ हालेर 10 लाखको सेयर किनबेच गरिरहेछ मानौँ उदाहरण हो। त्यो नियम आयो, त्यो नियम आउँदै गर्दा उसले त्यो नियम आएको भोलिपल्ट सर मलाई मेरो त 10 लाखको लिमिट चलिरहेको हुन्छ, मैले हिजो सेयर बेचेँ, मलाई 10 लाख रुपियाँ हाल्नु पऱ्यो भन्यो। अब हाल्ने कि नहाल्ने? अब उसलाई 10 लाख रुपियाँ हाल्न फेरि 2.5 लाख माग्ने कि नमाग्ने? अन्यल छ यो अन्यलले गर्दा आज ब्रोकरले लिमिट हाल्न सकिरहेको छैनन्। हिजोसम्म काम गरेको मान्छे हो, नियममै बसेर काम गरेको, 25% तिरेर उसले अहिलेसम्म काम गरिरहेछ।
यो बाधा त धितोपत्र बोर्डतिर होइन, नेप्सेले नि फुकाइदिए पनि हुने रहेछ है।
एक्ज्याक्टली नियामक निकायले त बाधा फुकाइदिनु पऱ्यो नि। अब यहाँ के धेरै ब्रोकरलाई यो अन्यल भएर हिजोसम्म मजाले काम गरेका लगानीकर्तालाई पनि लिमिट दिन नसक्ने अवस्था छ। अब कसरी जाने हो त? हिजो त उसले आउँदै गर्दा त 25% त तिरेर आएको छ, काम गरिरहेछ। अब हिजो त्यो नियम आयो, त्यो नियम पनि पुरानो नियम हो होइन। पुरानो नियम आउँदै गर्दा हामी त यो त मेरो पुरानो क्लाइन्ट हो, यो नियम हेरेरै उसलाई मैले लिएर आएको र यो क्लाइन्ट मेरो ब्रोकरमा आउँदै गर्दा मेरो ब्रोकरमा काम गर्दै नियमसँग काम गरिरहेछ। तर आज मैले फेरि उसलाई त्यो त्यही किन त रोटेसन हुन्छ ब्रोकरमा त, यो त सबैले बुझ्न पर्ने कुरा हो। आज मेरो क्लाइन्टले मलाई 10 लाखको मेरो ड्यु छ भने उसले मेरो 10 लाखको ड्यु बराबरको सेयर बेचिदिन्छ, जिरो हुन्छ, उसलाई फेरि मैले 10 लाखको लिमिट हालिदिनु पऱ्यो, ऊ त रोटेसनमा चल्ने हो। हाम्रो त रेभेन्यू मोडल भनेकै कमिसन हो त, हामी त उसलाई काम त गर्न दिनु पऱ्यो, न त किन मैले 20 करोड लिएर आउनु पऱ्यो त हो भनेपछि त त्यो त बुझिदिनु पऱ्यो। आज यो तपाईँले भनेको जुन यो भोल्युम घट्यो भन्ने कुरा गर्नुभयो हो, यो अन्यलले गर्दा सबै मान्छे लगानी गर्दा पनि रुल्समै बसेर काम गरिरहेछ, ब्रोकरले पनि नियममै टेकेर काम गरिरहेछ, तर यो कुराले अन्यल बनाइदियो। अब त्यो लगानीकर्तालाई मैले अर्को 10 लाख रुपियाँ 10 लाखको लिमिट दिने कि नदिने? त्यो दिँदै गर्दा फेरि 2.5 लाख माग्ने कि त्यही पहिलाको 2.5 लाखमा म चित्त बुझाउने त हो? यो कुरा चाहिँ अन्यल छ। यो कुरालाई चाहिँ अब छिटोभन्दा छिटो नियामक निकायले अलिक सरल बनाइदिनु भयो भने चाहिँ यो लगानीकर्तालाई
बिस्तारै बढ्दै पनि जान्छ, बजार पनि राम्रो हुँदै जान्छ।
होइन, यो कुरालाई सम्बोधन गरिदिनु भयो भने लगानीकर्ता र ब्रोकरको कन्फिडेन्स बढ्छ। यो बजारमा भोल्युम बढ्ने भनेको त कन्फिडेन्स बढेर बढ्ने हो नि। तपाईँले एउटा कुरा ख्याल गर्नुभयो कि भएन, अलिकति अगाडि एमाले सरकारमा आयो, विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै एक महिनामा तपाईँको भोल्युम तपाईँको 4 अर्ब 3 अर्बको भोल्युम एक महिनामा बढेर 30.5 अर्ब भनेको 29 2.75 अर्बको भोल्युम भएको थियो एक महिनामा। विदेशबाट पैसा त आएको होइन, हेर्नुहोस्, लगानीकर्ताको कन्फिडेन्स बिल्डअप भयो, ब्रोकरको कन्फिडेन्स बिल्डअप भयो, त्यही भएर त्यो भोल्युम त्यहाँ पुगेको हो। भनेपछि त यी कुराले गर्दा
करिब आधीभन्दा बढी त उधारै थियो ब्रोकर।
होइन, एउटा कुरा म यो कुरा अब मेरो अलिकति सोच फरक हुन सक्ला होइन, अब यसमा म गलत पनि हुन सक्छु, तर मेरो धारणा के भने उधारो भन्ने के उधारो? आज मेरो ब्रोकर कुनै पनि एउटा ब्रोकरबाट 5 करोडको नेट बाई हुँदै गर्दा र बाहिर सेयरलाई घटाउँदै गर्दा नेट बाई 5 करोड हुँदै गर्दा 5 करोड तिर्न पनि समयमा नेप्सेमा त पैसा गएकै छ त हो। अनि उधारो कहाँ? जब सेयर किनेको पैसा बुझाउने ठाउँमा बुझाएको छ, 5 करोड रुपियाँ त्यहाँ ब्रोकरले नेप्सेलाई बुझाएको छ, अनि नेप्सेले सेलिङ ब्रोकरलाई त्यो पैसा दिएको छ भनेको इकोनोमीमा त उधारोले गर्दा भएको छैन नि।
चलायमान बनाइदिरहेको छ
भनेको उधारो भनेको यस्तो चिज हो कि किन्ने मान्छेले सेयर किन्यो, त्यो उसले उधारोमा किन्यो, त्यो उसले उधारोमा तिरेको किनेको कारणले गर्दा सेयर बेच्ने मान्छेले पैसा पाएको छैन भने बल्ल यो उधारो हो। जब किन्ने मान्छेले किनेको छ र बेच्ने मान्छेले T+2 मा पैसा पाएको छ भने यो कसरी उधारो भयो? यो कुरा मैले बुझ्न सकेको छैन। जबकि ब्रोकरले नेप्सेलाई बुझाउनु पर्ने हो नि, ब्रोकरले आफ्नो क्लाइन्टले कसरी म्यानेज गर्छ भन्ने कुरा ब्रोकरको कुरा हो। आज एउटा क्लाइन्टबाट भन्यो त्यो पैसा नआउला, अर्को क्लाइन्टले तिर्ला अथवा आफ्नो क्यापिटलबाट 2-4 दिनको लागि युज गर्न पर्ला। ब्रोकरले लोन पनि लिएर हुन्छ त ब्याङ्कबाट, 2-4 दिनको लागि ब्याङ्कको पैसा युज गर्नु पर्ला, लोनको पैसा युज गर्नु पर्ला, पैसा त क्लाइन्टले तिरिहाल्छ त, तिरि नै रहेछ त। नतिर्दै गर्दा त ब्रोकरले कारवाही गर्छ, ब्रोकरले उनीहरूसँग चेक लिएको हुन्छ, विभिन्न एग्रिमेन्ट गरेको हुन्छ, सेयरै सेल गरिदिने उसँग अधिकार हुन्छ भने त उधारो कहाँ भइरहेको छ? यो कुरा चाहिँ सच्याउनु पर्छ लाग्छ कि मलाई। धेरै लगानी
भनेपछि धेरै नियामक निकायले पनि धेरै बन्धनमा राख्नु भएन भन्ने तपाईँको धारणा।
फ्री इकोनोमीको क्यापिटल मार्केट होइन यो। फ्री इकोनोमीको क्यापिटल मार्केटमा एउटा नियम बनाउनु पर्छ र त्यो नियममा चलिरहेको संस्थालाई माइक्रो म्यानेजमेन्ट गर्न लाग्नु हुँदैन भन्ने मेरो धारणा हो। र जुन उधारो भन्ने कुरा छ नि, उधारोको तनाव त्यति बेला हुन्थ्यो जति बेला सेलरले आफ्नो सेयर बेच्दै गर्दा बायरले उधारोमा किनेको कारणले गर्दा उसले पैसा पाउँदैन भने उधारो हो त यो। जब बायरले किन्दै गर्दा बाइङ ब्रोकरले नेप्सेलाई पेमेन्ट गरेछ, नेप्सेले चाहिँ सेलिङ ब्रोकरलाई पेमेन्ट गरेछ भने
बरु पाएन उधार कुनै ब्रोकरबाट सेयर बेचेर पाएन भने बरु ब्रोकरलाई कारवाही गर,
ब्रोकरलाई कारवाही गर, ब्रोकरलाई कारवाही गरेको हुन्छ, लगानीकर्ताले गुनासो पनि राखेका हुन्छन् नियामक निकायमा, नियामक निकायले कारवाही पनि गरेको छ।
गरेको पनि छ,
त्यो भइसकेपछि त यो उधारो कारोबारले गर्दा बजारको भोल्युम बढेको हो, उधारो कारोबारले गर्दा यस्तो भएको उस्तो भएको भन्ने कुरा चाहिँ म चाहिँ यसमा चाहिँ मैले त्यो ट्रस्ट चाहिँ गर्दिनँ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो। अब सोमबारको बजार हेरौँ, सँगसँगै अबका दिनको बजार हेरौँ, अबका 5 वर्ष बजार हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँ, फेरि पनि बसौँला। अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मनीश अर्याल। उहाँसँग आज हामीले विशेष गरी बजारकै कुरा, बजेटका कुरा, साथसाथै अन्य केही विषयवस्तुमा पनि केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई स्टकका कुराको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तु र यिनै विषयवस्तु पनि जोड्ने प्रयाससहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।